हेलो साथीहरू, आज पनि फेरि म अर्को भिडियो लिएर आइसकेको छु। अलिकति लामो समयपछि भिडियोमा आएँ, व्यस्तताको कारणले गर्दाखेरि यस्तै यस्तै भयो। आज चाहिँ म गौँथली भन्ने मुभीको ट्रेलरलाई रियाक्ट गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै नेपाली मुभी गौँथलीको ट्रेलरतिर लाग्छु। हेरौँ ट्रेलर कस्तो छ।
अवकाश हुने बेला भइसक्यो। एउटा पनि छोरी मान्छेलाई मैले एसएलसी दिनेसम्म पुर्याउन सकिनँ।
सर, गौथलीले पास गर्छ एसएलसी। आमा, म पढ्छु नि है।
पढेर के गर्छस्?
म बिहे गर्दिनँ।
यो मुभी चाहिँ एउटा हाम्रो पुरानो अलिकति नेपाली समाजको इतिहासलाई चित्रण गरिएर चलचित्रमा चित्रण गरिएको छ। मुभी अलिकति भावनात्मक किसिमको हुन्छ, अलिकति इमोसनल टाइपको, अनि हुन्छ नि एउटा क्युट कपाल टाइपको पनि छ जस्तो लाग्छ मलाई मुभी। मलाई चाहिँ यो अस्ति इन्टरभ्यूमा देखेको मैले यसको टिजर मैले रियाक्ट गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। टिजर पनि नहेरेको कारणले गर्दाखेरि एकैचोटि इन्टरभ्यू हेरेँ कि मैले यो कपल्सहरूको, हाम्रो एक्टर एक्ट्रेसको इन्टरभ्यू हेरेँ। इन्टरभ्यू हेर्दाखेरि चाहिँ मलाई यो हुन्छ नि रियल कपाल हो जस्तो लागेको थियो, तर पछि गएर यसो बुझ्दाखेरि गौँथली भन्ने मुभीको चाहिँ एउटा पात्रहरू हुनुहुँदो रहेछ। अनि मलाई यसको कथा अलिकति इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर चाहिँ मैले यसलाई रियाक्ट गर्दैछु। मुभी अलिकति हेर्न पर्ने खालकै छ हामी नेपालीहरूले।
आजबाट हाम्रो घरको इज्जत तेरो हातमा छ छोरी।
मैले मेरो भुटुको टुक्रा हजुरलाई सुम्पिएको छु, मेरी छोरीले दुःख नपाओस्।
अब मेरो पालो।
आमा, हुँदैन।
थकिक्क अन्डा खान्छु।
ल।
कहाँबाट ल्याएको?
कुखुरी आमाबाट पकाएर ल्याइदिउँ।
खान्छु।
ल, नाइस नाइस।
आमा, म पढ्छु नि।
के अरे बाउलाई सिक्याऊ, तँलाई पढाउनलाई बे गरेर ल्याऊ। है चट।
अब पहिला पहिला चाहिँ छोरी मान्छेलाई पढाउनु हुँदैन, अर्काको घर जाने जात भन्ने र अलिकति हुन्छ नि पढ्न मन हुँदाहुँदै पनि नपढाउने टाइपको एउटा हाम्रो नेपाली समाजको इतिहास छ। त्यही इतिहासलाई चाहिँ यो चलचित्रमा देखाउन खोजेको छ। अलिकति हेर्दाखेरि मन छुने टाइपको नेपाली मुभी हो यो। अलिकति वास्तविकतासँग पनि मेल खान जान्छ। अझै पनि यस्तो अहिले त मलाई लाग्छ, जहाँसम्म लाग्छ यस्तो समाज छैन होला हाम्रो नेपालमा पनि। अब त धेरै विकास भइसक्यो जस्तो लाग्छ मलाई।
तिमीलाई पढ्न आउँछ? माया गर्छु भन्नेलाई के भन्छ अङ्ग्रेजीमा? भन न।
I love you.
ल पढ्छु पढ्छु।
बिहे गरेपछि के के हेरिस्?
ल।
थुक्क नकचरी। मेरो छोरालाई बाख्रा हेर्न लाएर तँ चाहिँ स्कुल जाने? तँलाई स्कुल नजा भने होइन, तँलाई त नि म।
ल बुकहरूको त बिजोग बनाएर छ त यार। ल।
मेरी छोरी कहाँ छ? खुरुक्क निकाल।
ल घटना पो घटेछ त ठुलो।
संस्कार गतिलो भए पो सन्तान गतिला हुन्छ।
छोरी मान्छेको सबभन्दा ठुलो शत्रु भनेको त तिमीहरू छोरी मान्छे नै हौ क्या? थुइक्क।
मैले तपाईँको लागि घर, आमा, बुवा सबै छोडेर आएको। त्यो श्रीमान होइन, दुश्मन होस् मेरो।
आमा गौतली खै?
बिर्सिदे अब त्यसलाई, म तँलाई अर्कै केटी खोजेर बिहा गरिदिन्छु।
जुन बेलामा मेरो लागि लड्नु पर्ने थियो त्यो बेलामा त लड्नु भएन। अब लडेर के गर्नुहुन्छ?
एउटा क्युटवाला कपाल पहिला चाहिँ पछि गएर चाहिँ अलिकति के कस्तो केही घटनाहरूले गर्दाखेरि अलिकति हुन्छ नि एउटा ठुलो दुर्घटना जस्तो कुराहरू घटेको देख्न सकिन्छ मुभीमा। यो मुभी मलाई लाग्छ अलिकति लास्ट फर्स्ट फर्स्टमा गर्दा फर्स्ट फर्स्टमा अलिअलि कमेडी टाइपको अलिक क्युट कपालवाला एउटा हुन्छ नि सिनहरू छ, अनि त्यसपछि लास्टमा चाहिँ इमोसनल नै हो मुभी।
I love you.
भयो।
गाईको घिउ, I love
भयो, अरूले सुन्नुहुन्छ।
गाई गयो मुभीको ट्रेलर चाहिँ यति नै छ। अब साउन 1 गते रिलिज हुँदैछ। मुभी एकदमै हेर्नुपर्ने खालको छ। अब म पनि एउटा नेपाली मुभीलाई एकदमै माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि सकेसम्म म पनि हलमा गएर हेर्ने कोसिस गर्नेछु मुभीलाई। अब तपाईँहरूले पनि हेरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।